गगन थापा फेरि संकटमा, कांग्रेस विभाजनउन्मुख भएकै हो त? के गर्दैछन् देउवा? नेपाली कांग्रेसको आन्तरिक कलह अहिले यस्तो बिन्दुमा पुगेको छ जहाँबाट पार्टी एकताको डोरी चुडिने सङ्कट देखिन्छ। विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्व र त्यसलाई स्वीकार्न नसकेको निवर्तमान नेतृत्व बीचको सङ्घर्षले अहिले विभाजनको स्पष्ट रेखा कोर्न थालेको छ। एउटै झण्डा र एउटै चुनाव चिन्ह बोकेका नेताहरू बीचको मनोविज्ञानको खाडल अब भौतिक रूपमै समानान्तर कार्यालयसम्म विस्तार भएको छ। यो केवल एउटा गुटको असन्तुष्टि मात्रै होइन, बरु नेपाली लोकतान्त्रिक आन्दोलनको मियो मानिने दलभित्रको भीषण राजनीतिक पराकम्प हो। पार्टीभित्रको संस्थापन पक्षले एकताको नाममा निषेधको राजनीति गरेको निष्कर्ष निकाल्दै इतर पक्षले अब वार कि पारको रणनीति अख्तियार गरेको छ। राजनीतिमा जब संवादका ढोकाहरू बन्द हुन्छन् र इखले विवेकलाई जित्छ, तब यस्तै परिदृश्यहरू सतहमा आउँछन्। इतर पक्षले राजधानीको महाराजगञ्जमा बेग्लै केन्द्रीय सम्पर्क कार्यालय खोल्ने जुन निर्णय गरेको छ, त्यो सामान्य प्राविधिक तयारी मात्रै होइन, यो त वर्तमान नेतृत्वलाई चुनौती दिने समानान्तर मुख्यालय हो। पार्टीको केन्द्रीय कार्यालय सानेपामा हुँदाहुँदै महाराजगञ्जमा अर्कै अखडा खडा गर्नुले सन्देश स्पष्ट दिएको छ कि अब मन मात्रै होइन, मत र मञ्च पनि अलग अलग भइसकेका छन्। यो कदमले कांग्रेसभित्रको विवादलाई यस्तो जटिल मोडमा पुर्याएको छ जहाँबाट फर्किनका लागि कुनै पनि पक्ष तयार देखिँदैन। 15औं महाधिवेशनको तयारीका नाममा सुरु गरिएको यो गतिविधिले भोलिको दिनमा नयाँ राजनीतिक दलको वैधानिक जग बसाल्ने खतरालाई समेत नकार्न सकिँदैन। यो विवादको चुरो सत्ता वा शक्ति मात्रै होइन, बरु अस्तित्वको लडाइँसँग जोडिएको छ। 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति र विशेष महाधिवेशनबाट आएको कार्यसमितिलाई मिलाउने, मर्ज गर्ने विषयमा दुई पक्षबीच कडा टक्कर छ। इतर पक्षको माग छ साबिकको केन्द्रीय कार्यसमितिमा रहेका तर हाल बाहिर परेका ती 114 जना नेताहरूलाई ससम्मान समायोजन गरियोस्, तर संस्थापन पक्ष यो प्रस्तावलाई ठाडै अस्वीकार गर्दै आएको छ। जब 114 जना प्रभावशाली नेताहरूको राजनीतिक भविष्य अन्यलमा पर्छ, तब उनीहरूले आफ्नो सुरक्षाका लागि विद्रोहको बाटो रोज्नु स्वाभाविक मानिन्छ। तर यो अङ्कगणितीय खेलले पार्टीको साङ्गठनिक संरचनालाई नै ध्वस्त पारिदिएको छ। संस्थापन पक्षले विधानको रक्षा र प्रक्रियाको कुरा गरिरहँदा इतर पक्षले भने यसलाई नेतृत्वको अहङ्कार र प्रतिशोधको रूपमा चित्रण गरेको छ। सहमति र लचकताको ठाउँमा अडान र एकले जरा गाडेपछि सङ्गठनभित्रको आन्तरिक लोकतन्त्र नै धरापमा परेको छ। कुनै पनि राजनीतिक दलको प्राण भनेको त्यसको क्रियाशील सदस्यहरू हुन्, तर अहिले कांग्रेसभित्र यही सदस्यतालाई एक अर्का विरुद्ध प्रहार गर्ने अस्त्र बनाइएको छ। संस्थापन पक्षले क्रियाशील सदस्यता नवीकरण नगर्ने र अद्यावधिक प्रक्रियामा सामेल नहुनेहरूलाई आगामी महाधिवेशनमा पूर्णतया निषेध गर्ने कडा रणनीति लिएको छ। यो निर्णय इतर पक्षका लागि मरणान्त प्रहार साबित भएको छ। इतर पक्षको ठूलो सङ्ख्याका कार्यकर्ताहरूले सदस्यता अद्यावधिक नगरेको अवस्थामा उनीहरूलाई महाधिवेशनबाटै बाहिर राख्ने प्रपञ्च रचिएको आरोप लागेको छ। 10 लाख सदस्यता पुर्याउने लक्ष्य राखेको पार्टीले आफ्नै पुराना र निष्ठावान कार्यकर्तालाई बाहिर राखेर कस्तो सङ्गठन बनाउन खोजेको हो? यो प्रश्न अहिले तल्लो तहका कार्यकर्तामा ठूलो निराशा पैदासहित उठेको छ। एकातिर जिल्ला जिल्लामा प्रतिनिधि खटाएर सदस्यता वितरण गर्ने, अर्कोतिर आफ्नै विरोधी समूहलाई किनारा लगाउने यो विरोधाभासपूर्ण नीतिले कांग्रेसलाई भित्रभित्रै खोक्रो बनाउँदै लगेको छ। यो सङ्कटको घडीमा नेतृत्वले देखाउनु पर्ने अभिभावकीय कतै हराएको त महसुस भएको छैन? यो प्रश्न पनि उठेको छ। इतर पक्षले बुझाएको लिखित प्रस्तावमा संस्थापन पक्षले कुनै प्रतिक्रिया नदिनु वा व्यवस्था गर्नुले दूरी बढाउने काम मात्रै गरेको छ। संवादहीनता नै विभाजनको पहिलो पाइला हो। जब एउटा पक्षले आफ्नो प्रस्तावमा कुनै सुनवाई भएन भन्दै देशभर भेला र कार्यालय खोल्ने निर्णय गर्छ, तब नेतृत्वले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने थियो। तर संस्थापन पक्षले यसलाई केवल असन्तुष्टिको सामान्य स्वर ठानेर नजरअन्दाज गर्नु नै सबैभन्दा ठूलो राजनीतिक भूल साबित हुँदै गएको छ। तल्लो तहसम्मै समानान्तर भेलाहरू भइसकेका छन्। सातवटै प्रदेशमा इतर पक्षले आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ। अब त केन्द्रमै कार्यालय खोलेर राष्ट्रिय भेलाको तयारी गर्नु भनेको पार्टी विधानलाई चुनौती दिनु मात्रै होइन, बरु एउटा नयाँ शक्तिको उदयको घोषणा गर्नु पनि हो। कांग्रेसको इतिहास विभाजन र एकताको श्रृङ्खलाले भरिएको छ, तर यसपटकको विवाद वैचारिक भन्दा पनि व्यवस्थापकीय र व्यक्तिगत टकरावमा बढी केन्द्रित देखिएको छ। एकातिर पार्टी विधानको परिधिको दुहाई दिइएको छ भने अर्कोतिर समानान्तर गतिविधि मार्फत अस्तित्वको खोजी भइरहेको छ। वर्तमान परिस्थितिमा दुवै पक्षले आफ्नो बाटो तय गर्ने चेतावनी दिइसकेका छन्। संस्थापन पक्षले विधान नमान्नेहरूलाई छुट दिइँदैन भनिरहेको छ भने इतर पक्षले अस्तित्वको नामेट पार्न खोजिए विद्रोह गरिन्छ भन्दै सन्देश दिएको छ। यी दुई उग्रधारका बीच कांग्रेसका लाखौं कार्यकर्ताहरू भने अलमलमा परेका छन्। उनीहरूले बुझ्न सकिरहेका छैनन् कि पार्टीको आधिकारिक मुख्यालय सानेपा हो कि महाराजगञ्ज। असार 22 गते महाराजगञ्जमा खुल्ने सम्पर्क कार्यालय केवल इट्टा र सिमेन्टको संरचना हुने छैन, त्यो कांग्रेसभित्रको असन्तुष्टिको ज्वालामुखी विस्फोट हुने केन्द्र बन्नेछ। यदि समयमै विवेकपूर्ण निर्णय र सम्झौताको बाटो नखोज्ने हो भने यो सम्पर्क कार्यालय नै भोलिको दिनमा नयाँ दलको केन्द्रीय कार्यालयमा परिणत हुन धेरै समय लाग्ने छैन। पार्टी एकताको रटान लगाउने तर व्यवहारमा गुटबन्दीलाई प्रश्रय दिने प्रवृत्तिको अन्त्य नभएसम्म कांग्रेसले यो सङ्कटबाट पार पाउने छैन। महाधिवेशनको तयारी गर्ने नाममा भइरहेको यो खिचातानीले अन्ततः पार्टीलाई नै कमजोर बनाउनेछ। सानातिना कमजोरीलाई प्रतिष्ठाको विषय बनाउने र आफ्नै सहयोद्धालाई शत्रु देख्ने दृष्टिकोणले कांग्रेसलाई इतिहासकै कठिन मोडमा उभ्याएको छ। अबको केही दिनभित्र हुने गतिविधिले नै तय गर्नेछ कि कांग्रेस सङ्लो रहनेछ कि फेरि अर्को एउटा पीडादायी विभाजनको साक्षी बन्नेछ। एकताको कुरा गर्ने ओठहरू र विभाजनको बिउ रोप्ने हातहरू बीचको यो द्वन्द्वले लोकतान्त्रिक मूल्य र मान्यतालाई नै गिज्याइरहेको छ।